बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
ओ आमा नमस्कार। उता बाजेलाई पनि यसो नमस्कार सुनाइदिनु त, अलि हतार छु क्या म। अब आजको यस भेडा गाई यात्राको उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने आदरणीय महानुभावहरूलाई मेरो नमस्कार। फेरि पनि नमस्कार, नमस्कार, फेरि पनि नमस्कार, नमस्कार। अब हेर्नुहोस्, अब मलाई त गाउँतिर कलाकार भनेर चिन्छन्, मुख पनि त्यस्तै छ हेर्नुहोस् होइन। अब चाहिँ म त एक दुईटालाई गीतलाई व्यङ्ग्य हान्ने मान्छे पनि परेँ अन्त। अब हेर्नुहोस् हाम्रा गीतहरू कस्ता छन्। एउटा अन्दाज भन्ने फिल्मको छ, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। त्यसको भिडियो कस्तो हुनुपर्छ थाहा छ? थाहा छैन। त्यही त थाहा छैन त नि, मैले पनि भइसक्यो। कस्तो हुनुपर्थ्यो त? सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, यस्तो खाले हुनु पर्थ्यो। रेखा थापाले कस्तो बनाउनु भयो थाहा छ? यस्तो बनाउनु भयो कि यस्तो बनाउनु भयो, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, आया यस्तो गीत, यस्तो भिडियो बनाउने। उहाँलाई त म एकचोटि फोनै गरेर भए पनि राम्रो कुरा बताइदिन्थेँ। अब हेर्नुहोस् अर्को गायक हुनुहुन्छ फेरि, त्यो हाम्रो के भन्छ त्यो देशप्रेमी गायक, यस्तो गाउनुहुन्छ, म मरे पनि मेरो देश बाँचिराखोस्, म मरे पनि मेरो देश बाँचिराखोस्। मैले त्यस्तो गीत गाउँथिनँ। अथवा चढ्या मान्छेले कस्तो गाउँछन्, म मरे पनि या मेरो बुढी बाँचिराखोस्, जे त्यो हुन्छ, बुझिस्, यस्तो गाउनुहुन्थ्यो उहाँहरूले। अब फेरि अर्को गीत छ, अब त्यो thamel.com। अब म काठमाडौँ गएको थिएँ, thamel.com भन्ने कता चाहिँ के छ। अब thamel.com को गीत कस्तो छ, मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए। अब यता हेर्नुहोस् विद्यार्थीहरू कस्तासम्म गिरेका छन् आजकल। अब के भनौँ त्यो विद्यार्थीहरूले जहाँ रक्सी चुरोट आदि इत्यादि सबै खाएर हेर्नुहोस् मातेर के के भएर अब के के त्यो गीतलाई व्यङ्ग्य हान्छन्, मेरो सुखले दिन ढल्दैन रक्सी नभए, मेरो जिन्दगानी चल्दैन चुरोट नभए, मनमा चोट पर्दो रहेछ, फोक्सोमा क्यान्सर हुँदो रहेछ, बाँच्ने चाहना मर्दो रहेछ, तिमी नभए, ओ तिमी नभए। यस्तो गाउनु हेर्नुहोस्। अब फेरि हामी लोकदोहोरीतर्फ जाउँ भनेर पनि कसरी भनौँ, हाम्रो शिव दाईले अघि नै उहाँ सुरज दाईले गाउनु शिव दाईको गीत फेसबुकले या। अब हेर्नुहोस् एउटा गीत छ, के गीत छ त भन्दा यहाँ रहेछ त्यहाँ। अब के भयो त भन्दाखेरि त्यो के भन्दाखेरि ए कोठीको याद आयो, गालैको कोठी हेर तिनचोटि सुहायो चटकै, सुहायो चटकै गरेर गाउनुहुन्छ। अनि फेरि त्यो गीत अब शिव के भन्छ त्यो शिव दाईको के, त्यो शिव दाईको एउटा छक्की रहेछन्, त्यहाँबाट एकचोटि शिव दाईको कोठामा गएछन्। अब उहाँले जाडोको गीत धेरै गाउनुहुन्छ, त्यही भएर उहाँलाई भनिछन्, तिम्रो त्यहाँ कोठी हेर तिनचोटि गनायो हसकै, गनायो हसकै। हेर्नुहोस् यस्तो भन्नुभयो त, यस्तो भन्नुभयो त शिव परियार दाइ त त्यो परिवारैमा चाहिँ रहनुभयो भने चाहिँ। अब हेर्नुहोस् अब लोकदोहोरीतर्फ जाउँ। अब रामजी खाँड हेर्नुहोस्, नभए शिरीष देवकोटा हेर्नुहोस्, फेरि सबैले एकै नहेर्नुहोस् है। अब रामजी खाँडलाई हेर्नुहोस्, नभए शिरीष देवकोटालाई हेर्नुहोस्। शिरीष देवकोटाले गाउनुहुन्छ, कुखुरीले फुल पार्यो चल्ला भो, लाइयो माया बेकारमा हल्ला भो। अब हेर्नुहोस् पाँडे भन्नेलाई चिन्नुहोस् हो, चिन्नुहोस् हो, चिन्नु आएर त को त पाँडे? म हो र पाँडे होइन हो। अब पाँडे भन्ने कस्ता छन् भन्दा स्टेजमा पनि पाँडे, भद्रगोला।
भद्रगोला पनि पाडे, अब यहाँ पनि पाडेछन्। अब भन्छन्
पोखरीले फुल पार्यो पारो भो, ला यो माया बेकारमा छाडो भो।
बुझ्नुभयो त? फेरि गाइदिउँ।
पोखरीले फुल पार्यो पारो भो, ला यो माया बेकारमा छाडो भो।
अब फेरि रामजी खाँडले गाउनुहुन्छ, उहाँले गाउनुहुन्छ, फुल फुलेर पयालै भयो आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो। फुल फुलेर जहिले पनि पयाले हुन्छ? हुँदैन। त्यही भएर म भन्छु अब ताल हरियो पनि हुनसक्छ।
फुल फुलेर हरियै भयो, आदि जोबन भैँसीलाई भयो, आदि जोबन घाँस काट्दै गयो।
या डान्स मारे नि कस्तो बाबुले ताली मारेर एक डान्स मार्नु त। अब फेरि हेर्नुहोस्, पुराना गीत सुन्नुहोस्। मायाको बारेमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। अचल गीत सुन्नुहुन्छ? ए सुन्ने होइन, हेर्नुहोस् उहाँले गाउनुहुन्छ। ए हो, उहाँले गाउनुहुन्न, उनीहरूले गाउँछिन्। अब उनले गाउँछिन्, नाच्छिन् पनि कसरी हुने।
उत्रेको चोली छ है त्यही पनि लाइन्छ, म तेरो बाली पनि जापानमा सारी छ।
त्यस्ता गीत गाउँछन्। त्यही भएर म भन्न चाहन्छु कि यस्ता गीतलाई त यसरी फाल्नुपर्छ, बुझ्नुभयो? कसरी फाल्नुपर्छ? यसरी फाल्नुपर्छ। अब यस्ता गीत गाउनेलाई म एकचोटि नमस्कार गर्न चाहन्छु र सुधार्न भन्छु। यति भन्दा बिराम चाहन्छु।
Thank you, thank you, thank you. Lower चाहिँ नजाने माइक्रोफोन चाहिँ भाइलाई होइन। Thank you so much. ताली त आइसक्यो है उहाँको लागि। धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै राम्रो अभिनय गर्नुभएको छ। पक्कै पनि डेफिनेटली हामी यो समाजमा यो पाउँछौँ अहिलेका गीतहरूमा। हुन त फेरि गीत भन्ने बित्तिकै मेरा गीत पनि त्यस्तै हुन सक्छन्, अब सबैले यसो नगरिदिनु होला। अहिलेको यो ट्रेन्डै यस्तै बसेको छ, आधुनिकतालाई अलिक प्राथमिकता दिने यो नाउँमा विकृति बढिरहेको छ। विकृतिलाई व्यङ्ग्य गरिसक्नु भएको छ भाइ सुरज विकलाई धन्यवाद दिन चाहन्छु। यो हामी नाटक देखाइरहँदा तपाईँहरूमाझ यो नाटकलाई मैले भनिसकेको छु, तपाईँहरू सबैको सहयोग रहेको छ। सहयोग हामी तपाईँको सहयोगलाई भुल्ने छैनौँ, सधैँभरि सम्झिरहनेछौँ। र यो कथाको लेखन निर्देशन गर्नुभएको छ सरल गोतामीजी हुनुहुन्छ, यो जीपभन्दा भित्र हुनुहुन्छ। उहाँ परिचयको लागि अहिले पछि म देखाउनेछु, अहिले उहाँ आउन सक्नुहुन्न, उहाँ टिकट सेवामा बसिरहनु भएको छ। Thank you so much भन्न चाहन्छु। र यति बेला भने तपाईँहरूमाझ फेरि पनि आफ्नो दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सहारा कला केन्द्रका हाम्रा भाइ बहिनीहरू, भाइहरू हुनुहुन्छ कि बहिनीहरू हुनुहुन्छ म चाहिँ देखिरहेको छैन। उहाँहरूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। सहारा कला केन्द्रका भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।